माननीय सभामुख महोदय, माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, माननीयज्यूहरू, सबैमा सर्वप्रथम मेरो अभिवादन, लस्सो फ्याफुलजी, जोजोलब्बा, नमस्कार। आज यस सदनमा हामीहरू प्रदेश प्रमुखजीले पेश गर्नुभएको नीति तथा कार्यक्रमको विषयमा छलफल भइरहेको जस्तो मलाई लाग्छ। अब यो सदनमा हामी नीति तथा कार्यक्रममा छलफल गरे पनि हिजो अस्तिदेखि नै यहाँ केमा बहस भइरहेको जस्तो मलाई लाग्छ भने एकले अर्कालाई गाली गर्ने। हामी यहाँ जति पनि मान्यज्यूहरू हुनुहुन्छ सबैले विषयवस्तुमा चाहिँ थोरैले टेकेर सबै चाहिँ एकले अर्कालाई गाली गर्नेतिर लाग्यो जस्तो यो राम्रो जस्तो मलाई लाग्दैन। म त त्यतातिर त जान्न चाहन्न। म यसमा व्यावहारिक हिसाबले यो नीति तथा कार्यक्रममा आफूलाई लागेको कुराहरू म प्रस्तुत गर्न चाहन्छु। जस्तै यो नीति तथा कार्यक्रम मैले 81-82 को नि राम्रोसँग पहिला नै पढेको थिएँ, यो 82-83 को नि पढ्यो, तर बुँदागत चाहिँ पहिलाभन्दा कम आयो। कुरा चाहिँ पहिलाको पनि धेरै दोहोरेर समेटेको त्यही कुरा हो जस्तो मलाई लाग्छ, तर हेर्दाखेरि फेरि लेखाइ राम्रो छ, त्यसमा अब म त्यतातिर नजाउँ। तर मैले हेर्दाखेरि यो जुन अस्ति यो सिद्धान्त र प्राथमिकताको आधार त्यसमा के लेखेको भने यो भौगोलिक विकटताको आधारमा चाहिँ विकास निर्माणको लागि चाहिँ बजेट विनियोजन गर्ने भन्नेमा जोड दिने भन्ने कुरा एउटा देखेको थियो, तर यहाँ नीति तथा कार्यक्रममा मैले त्यो देखेन। त्यसैले अब मैले यो देखेन, यो कसरी छुट्यो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। साथसाथै यहाँ धेरै मन्त्रालयहरूबाट आएकोहरू मैले पढेँ बुँदागत रूपमा, जस्तै खेलकुदमा म खेलकुदको मन्त्रालयको चाहिँ एउटा भन्न चाहन्छु, स्वास्थ्य तथा अनुशासनको लागि खेलकुद भनेको छ। फेरि एउटा युवाको सर्वाङ्गीण विकास र राष्ट्रको निर्माण आधार भनेछ, त्यसमा सिपको तालिम सालिम सबै भनेर लेखेछ। र त्यसमा एउटा के पनि उल्लेख गरे सबभन्दा राम्रो मलाई के लाग्यो भने हरेक चुनावी एक क्षेत्रमा चाहिँ निर्वाचन क्षेत्रमा चाहिँ एक बहुउद्देश्य खेल मैदान भनेर नि उल्लेख गरेछ। यो लेखाइ मात्रै हो कि हुनेवाला हो? र जुन मन्त्रालयमा छ मैले सिलिङ हेर्दाखेरि त्यही मन्त्रालयमा सबभन्दा चाहिँ सिलिङ कम गएको जस्तो नि देख्छु। फेरि यो के सम्भव भएको छ कि यो त्यति लेखाइ मात्रै हो भने यो कुरा पनि म सभामुखबाट सोध्न चाहन्छु। यो लेखाइ मात्रै हो भने यस्तो कुराहरू नेक्स्ट टाइम नदोहोऱ्याउन पनि अनुरोध गर्न चाहन्छु। र यहाँ धेरै कुरा राम्रो लेखिएको छ, छोटो भयो नि थोरै लेखे पनि राम्रो लेखेको छ। जस्तै म एउटा फेरि के पनि भन्न चाहन्छु भने यहाँ प्रदेशको कम आयस्रोत भएको तथा मानव विकास सूचकाङ्कमा चाहिँ यो कमजोर भएको पालिकाहरूलाई चाहिँ उ गर्ने सहयोग गर्ने भनेको चाहिँ के को आधारमा कसरी त्यो पनि उल्लेख गरेर राम्रो हुन्थ्यो। कुन ठाउँबाट सुरु गर्ने योहरू उल्लेख भए हुन्थ्यो, कुन ठाउँमा भयो हामीलाई थाहा हुँदैन, अनि भोलि कहाँ भएछ भने कसरी थाहा पाउने त? कि यो ठाउँमा भयो भने अर्कोचोटिको चाहिँ नीति तथा कार्यक्रममा त्यो पनि पेस गरेर चाहिँ सरकारले जस पनि लिनु पर्यो, नत्र भए यहाँ उल्लेख गरेर चाहिँ त्यो राम्रो हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, साथसाथै मुख्यमन्त्री जुन यहाँ हुनुहुन्छ, म यहाँ एउटा कुरा सभामुख मार्फत मुख्यमन्त्रीलाई राख्न चाहन्छु। यहाँ हामी यहाँ भएको उपस्थित हुनुभएको सबै मान्यज्यूहरूलाई थाहा भएको नै हो, यो जुन बुढी गण्डकी जलविद्युत आयोजना गौरव नेपाल राष्ट्रिय गौरव आयोजनाको रूपमा यो चिनिएको छ र त्यहाँ यो आयोजना बन्ने चाहिँ खास मेरो चुनावी क्षेत्रमै त्रिपुरा सुन्दर गाउँपालिकाको 1 र 7 2 1 2 र 7 नम्बर टच हुन्छ। गएको वर्षमा मैले त्यो ठाउँमा चाहिँ मेरो चुनावी क्षेत्र भएको कारणले तटबन्धनको लागि भनेर 5 लाख पैसा हालेको थियो, तर त्यो पैसा चाहिँ मुख्यमन्त्री कार्यालयबाट चाहिँ चिठी आएको छ अरे धादिङ दिदीलाई, यो काम चाहिँ नगर्नु, यो डुबान क्षेत्र हो भनेर भनेको छ अरे। हो, त्यो हाइड्रो पावर बन्ने त बन्ने, तर यो हाइड्रो पावर बन्नलाई पनि यो लेखिएको छ, स्रोत कहाँ हो त्यसको? पहिला सुरु बन्ने कहिले हो यो मलाई जहाँसम्म लाग्छ म त्यही जिल्लाको बासिन्दा, मेरो चुनावी क्षेत्र भएको कारणले यो हाइड्रो पावर जुन जलविद्युत हाइड्रो बन्न मलाई चाहिँ चाँडै बने 20-25 वर्ष जस्तो लाग्छ। हेर्नुहोस्, त्यसरी त्यो ठाउँमा अहिले जो बसोबास गरेर बसिरहनु भएको जनतालाई मुआब्जा लियो भन्दैमा त्यो पुर्खौँदेखि बसेको जनतालाई, अहिले त्यहीँ बसिरहेको जनतालाई राज्यले लखड्न त नमिल्ने होला नि। बसिरहेको ठाउँलाई त्यहाँ अहिले जुन ठाउँमा गयो भने राज्यले त राज्यको आवश्यकता त जुन दिनुपर्ने हो सर्भिस राज्यबाट, त्यो त पुरा गर्नुपर्ने होला नि। त्यहाँ अहिलेको ठाउँमा यही जेठ महिनामा जुन ठाउँमा मैले बजेट राखेको थिएँ त्यो ठाउँमा चाहिँ तटबन्धन भनेर राखेको थियो। अस्तिको यो जेठ महिनाको पानीले त्यहाँ चाहिँ डरलाग्दो पाराले चाहिँ पहिरो जस्तो नि गएको छ। त्यसैले यो काम गर्न पाउनुपर्छ भन्ने भन्छु। र यही सदनबाट म त्यहाँ भएको जनतालाई के पनि भन्न चाहन्छु भने यो हाइड्रो पावर बन्नलाई आज 25-30 वर्ष लाग्छ। तपाईँहरू ढुक्कले बस्नुहोस्, जबसम्म बाँधमा पानी पठाउन सुरु गर्दैन तपाईँहरू ढुक्कले बस्नुहोस् भन्ने उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। साथसाथै यहाँ अघि भनेकै नीति तथा कार्यक्रममा यहाँ अब हामी छलफल गर्न अब यो धेरै बाँकी छ जस्तो लाग्दैन। यो सिँचाइ मन्त्रालयबाट, खाने पानी सिँचाइ मन्त्रालयबाट चाहिँ यो पहाडको गरामा यो सधैँ हराभरा हुने गरी लिफ्ट सिँचाइको नयाँ प्रविधिमा आधारित लिफ्ट सिँचाइ गरिनेछ भनेछ। यो यसमा उल्लेख भएको अनुसार म त दङ परेँ, खुसी पनि भयो, किनभने म त विगत ठाउँबाट आएको मान्छे, दुर्गम गाउँपालिका पनि पर्छ दुईवटा मेरो गाउँपालिका चुनावी क्षेत्र, त्यहीँबाट सुरु गर्दा के हुन्छ होला त म भन्न चाहन्छु। मेरो त्यही ठाउँबाट सुरु गरेर सुरुवात सरकार पक्षले राम्रो ठाउँबाट दुर्गमबाट गर्यो भन्ने कुरा म गर्व गरेर म धन्यवाद पनि दिन चाहन्छु। साथसाथै यो कुरामा लिखितमा भन्दा व्यवहारिक पाटोमा बढी जानुपर्छ र लागू गराउनमा ठुलो कुरो हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, र म तपाईँहरूले मेरो कुरालाई अनर्थ नलिनु होला, म व्यवहारिक पाटोको हिसाबले कुरा गर्छु। हेर्नुहोस्, यहाँ सदनमा जुन अहिले हामी यो बजेट विनियोजन नीति तथा कार्यक्रममा छलफल भइरहेको छ, यसमा तपाईँले मलाई गाली गरेर मैले तपाईँलाई गाली गरेर के पनि हुनेवाला होइन। हेर्नुहोस्, तर यो बजेट त अब पक्कै पनि विनियोजित भएर आउनुहुन्छ मन्त्रीज्यूबाट, तर यो बजेट विनियोजन हुनुभन्दा अगाडि धेरै मन्त्रीज्यूहरूले अहिले नै मन्त्रालय बन्द गरेरै जानुभयो जस्तो लाग्यो। अनि हामी मान्यहरू चाहिँ कसलाई भेट्न जाने त? हामीलाई नै भेट्ने ठाउँ त एउटा बनाइदिनु पऱ्यो नि तपाईँहरूले। यो तपाईँहरूको बजेट असाढ 1 गते आउने होला, तर तपाईँहरूले धेरै अगाडिदेखि बन्द गरिदिएपछि मान्यलाई कि त मान्य क्वार्टरमा खोज्न जानु पऱ्यो, कि जहाँ बस्नुहुन्छ त्यहाँ जानु पऱ्यो, कि काठमाडौँ भेट्नु पऱ्यो। अब यस्तो पाराले त यो नीति तथा कार्यक्रममा ल्याएको चिज त लागू होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, तपाईँहरू हाम्रो कुरै सुन्नु चाहनुहुन्छ त कसरी हुन्छ? यहाँ बरु एक दुईजना मन्त्रीज्यूहरूले स्वकीय सचिव मार्फत मलाई फोन आएको थियो, तपाईँकोलाई खास गरी अब तोकेरै भन्छु, शिक्षा मन्त्रीज्यूबाट चाहिँ उहाँको स्वकीय सचिवले चाहिँ मलाई मन छोयो। उहाँकोले स्वकीय सचिवले भनेको कुराले मलाई यो मन छोयो कि तपाईँको के छ र तपाईँको सुझाव के छ भन्ने भयो। म सुझाव दिन सक्ने हैसियतको मान्छे त हो जस्तो मलाई लाग्दैन, तर त्यो शब्दले मेरो मन जित्यो। त्यसमा नि जाउँ न मन्त्रीज्यूहरू, व्यवहारिक पाटो पनि अपनाउँ न। यो लेखेर हुने चिज त होइन, लेखेमा त यो अघि भने खोड लाउने ठाउँै छैन त। अनि अब यहाँ बाहिर हल्ला के पनि छ भन्ने मन्त्रीज्यूहरूलाई, यहाँ मान्यज्यूहरूलाई बागमती प्रदेशको ठुलो हल्ला छ। हेर्नुहोस्, अब यहाँ हामी मान्यहरूलाई नै भेदभाव भयो जस्तो कुरा पनि सुनिन्छ। सत्तापक्षको मान्यहरूलाई सिलिङ आउँदा 5 र 2 को भन्ने कुरा नै सुनिन्छ। यसमा कतिको सत्यता छ? हुन त यसमा त हामी प्रतिपक्षमा हुनेहरूले त खोड लाउने भन्ने मात्रै त हो नि, डाडु पनि भएकोहरूले जे पनि गर्न मिल्छ जस्तो हुन्छ भने नि हामी के भनौँ यसमा? तर म के भन्छु भने भौगोलिक आधारमा यहाँ निर्वाचित भएको मान्यहरूलाई यहाँ धेरै दुःख छ। सत्तापक्षको मान्यहरू अघि नै मैले भने नि, कोही यति गुनासोमा छ निर्वाचित मान्यहरू पनि सरकारको विपक्षमा बोल्न उहाँहरूलाई मिले छैन, त पीडा भोगेर हिँड्नु भएको छ उहाँहरू। अघि भने जस्तै यो जो सिलिङमा आउँदाखेरि अघि भने कोही मान्य निर्वाचित मान्यको अब 27वटा 34वटासम्म वडा भनेछ। यहाँ योसम्म अनभिज्ञ को पनि मान्यहरू हुनुहुन्न कि अहिलेको एउटा वडा भनेको दुर्गम जिल्लामा पहिलेको साबी गाविस बराबर छ। हेर्नुहोस्, मेरै कुरा गर्ने रे मेरो 27वटा वडा पर्छ। अहिले मान्यमा सिलिङको आधारमा दिँदाखेरि अब निर्वाचित मान्यलाई 3 करोड भन्दाखेरि त हरेक वडामा 10-10 लाख हाले पनि त्यो 2 करोड 70 लाख जान्छ। हेर्नुहोस्, मैले व्यावहारिक पाटो कुरा गरेको, त्यो भएर मन्त्रीज्यूहरूले मनन गर्नुपर्छ भनेको मैले त्यसै होइन। अहिले हरेक वडामा 5वटा गाउँ पर्छ, गाउँ टोल टोल छ। त्यो भएको कारणले बजेट विनियोजन गर्दाखेरि मन्त्रीज्यूहरूले हामीले यो सदनमा उभिएर बोलेको कुरालाई व्यवस्था गर्नुहुन्न भनेर म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र यहाँ हामी कराए कराए तपाईँहरूले व्यवस्था गर्यो भने त्यसको त अर्थहीन भयो। त्यसैले हामी राय दिन नसक्ला, तर के गर्न हामीले सक्छौँ भनेर मन्त्रीज्यूहरू र मन्त्रीज्यूहरूबाट हामीलाई सम्झेमा हामी त्यसलाई गर्व महसुस गर्छौँ। र अब म फेरि अन्तमा एउटा के पनि भन्न चाहन्छु भने यो कुरा पनि बजारमा धेरै छ। बागमती प्रदेशको यो हाम्रो बजेट विनियोजन हुँदाखेरि यो कुरा मन्त्रीज्यूहरूले ख्याल गर्नु पर्यो कि यहाँ चाहिँ बिचौलिया र कर्मचारी हाबी छ भन्ने कुरा पनि एकदम हल्ला छ मार्केटमा। हेर्नुहोस्, त्यो नहोला, यसलाई पनि एकदम मध्यनजर राख्नुपर्छ, ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, तर हामी त्यस्तो नहोला, त्यो हुँदैन भन्ने अपेक्षा राख्छु। त्यसैले अब जति कुरा गरे पनि कुरा त त्यही हो, गुनासो राखे जस्तो मात्रै हुन्छ। मैले चाहिँ म कुनै पनि मन्त्रीज्यूहरूलाई र यो दल त्यो दल भनेर गाली गर्न आएको पनि होइन। हेर्नुहोस्, त्यो ठाउँबाट निर्वाचित भएर त्यो जनताको, त्यहाँको ठाउँको, मेरो क्षेत्रको, प्रदेशको जनताको सेवा गर्छु भनेर आएको मान्छे। थुप्रो जनताहरूले मलाई भरोसा गरेछ र जनतालाई डेलिभरी मैले के गर्न सकेन भने त अब भोलि डाडु पनि हो भने मन्त्रीज्यूहरू मान्यज्यूहरू मात्रै त चुनाव लड्ने होइन, सबै लडेर आउँछ, लडिन्छ। अब यहाँ कुरा पनि धेरै उठ्यो अघि पनि। म अब एउटा पार्टी बाहेक हरेक पार्टी टाइम टाइममा मन्त्री पनि भयो भन्ने कुरा नै आयो। र हामी बजेट बाँड्ने बेलामा मन्त्री भएको होइन, फेरि यो कुरा नै ख्याल गर्नुहोस्। र यदि म मन्त्री पनि भएको थियो, यदि म मन्त्री हुँदा बजेट बाँड्न पाएको भए म 110 जना मान्यलाई नै फोन गरेर सोध्थ्यो, मैले के गर्न सक्छ भनेर सोध्थेँ म। यसमा दुई मत छैन, म गर्थ्यो नै। तर मान्य मन्त्रीज्यूहरूले यो कुरालाई अब त बजेट आउने, अब त पुस्तक छाप्ने बेला पनि भइसक्यो, अब त्यो भएको कारणले त मन्त्रीज्यूहरूले यो मन्त्रालयहरू बन्द गर्नुभयो होला, मलाई त्यो लाग्छ। त्यसैले हामी यसमा नजाउँ। बजेट विनियोजन गर्दाखेरि मन्त्रीज्यूहरूले भूगोलको आधारमा, म त्यही भन्छु, कुन ठाउँमा आवश्यकता छ, पहुँचको आधारमा होइन। हेर्नुहोस्, पहुँचको आधारमा त यो बजेट विनियोजन भएपछि त कहिले सासूको पाली कहिले बुहारीको पाली भन्छ, यो सरकारमा नआउने मान्छेको त पालै आउँदैन। त्यो भएर यसमा मध्यनजर गर्नुहुनेछ भने मैले पूर्ण विश्वास लिँदै अब धेरै कुरा म नगर्दै म मेरो कुरा यहाँ तपाईँहरूसँग समस्या राखिसक्यो। हस् त, धन्यवाद। ल सोफिया बोल्छु, नमस्कार।